ल let's go for unboxing, ढिलो नगरिकन हैन। ल गाइस, अहिलेको गिटार चाहिँ मेरो, यसलाई साइड लगाइदिउँ है, यसलाई अहिलेको मेरो सबैले देख्नुभयो होला अहिलेको गिटार चाहिँ। हेलो एभ्रिवान, अर्को भिडियोमा एकदम स्वागत छ है सबैजनालाई। आज चाहिँ भिडियो फेरि अर्को अनबक्सिङकै भिडियो हो है। अब तपाईँहरूले योभन्दा अगाडिको मेरो अनबक्सिङको भिडियो पनि हेर्नुभयो होला हैन। जतिजनाले हेर्नुभयो, मन पराइदिनु भयो, हेरेर साथ दिनुभयो है, सबैजनालाई धन्यवाद छ है त। आजको भिडियो पनि अब अनबक्सिङकै भिडियो हो हैन, गिटार अनबक्सिङै हो आजको पनि। तर के भइदियो भन्दाखेरि त्योभन्दा अगाडि हैन सबै कुरा भन्छु म तपाईँहरूलाई हैन। जुन गिटार मैले अब पहिला अनबक्सिङ गरेको भिडियो थियो, ड्रिम मेकर 205 मोडलको हैन, त्यो गिटार चाहिँ कस्तो पर्यो भन्दाखेरि चाहिँ जस कलरहरू सबै मन परेको हो मलाई हैन। अनि त्यसपछि गिटार हेर्दा पनि सानो चिटिक्कको कलर राम्रो थियो हैन, बजाउँदा पनि आवाज ठिकै थियो हैन। तर जहाँबाट पठाइदिनु भएको थियो हैन, मैले नाम पनि भनेको थियो त्योभन्दा अगाडि हैन, बुटोलबाट पठाइदिनु भएको थियो हैन, सिम्फोनी म्युजिकबाट। हामीले चाहिँ अब चेक गरेको थिएन गिटार चाहिँ हैन। त्यसपछि अब मलाई गोलमोल मेरो बुढीले माया गरेर झन् सरप्राइज गिफ्ट हान्ने भनेर यत्रो मेहनत गरेर गरेको थियो हैन, मलाई खुसी लाग्थ्यो। तर अब त्यही हो, गिटार लिएर आइयो हैन, दुई दिन यसो हेरेँ यसो बजाएँ, गिटार चाहिँ पुरा डिफेक्ट है, डिफेक्टवाला गिटार पठाएको रहेछ, डेलिभरी गर्ने भन्ने हैन। तर त्यसरी डिफेक्ट सामान पठाउनु चाहिँ हुँदैन जस्तो लाग्छ हैन। त्यसैले फेरि त्यो गिटार मैले रिटर्न पनि गरेँ हैन। फेरि अर्को गिटार पनि आयो हैन, अर्को गिटार पनि आयो, अर्को गिटार पनि चेक गरेँ फेरि हैन। चेक गर्दाखेरि फेरि जे चेक गरेर पठाउनु भनेको थिएँ त्यही नै छ, पुरा फ्रेट, तलको फ्रेटहरू चाहिँ पुरा उठेको हैन। अनि त्यसपछि भन्छ मलाई चाहिँ त्यो गिटार चाहिँ यस्तै हो, कुनै गिटार नयाँ गिटार हुन्छ, कुनैमा यस्तै हुन्छ, कुनैमा उस्तै हुन्छ भनेर। अब आफ्नै ठुलो कुरा छ हैन। अब मेन कुरा के भन्दाखेरि चाहिँ डेलिभरी गर्ने हामीले पेमेन्ट चाहिँ पहिल्यै गरिदियौँ कि त्यसमा अलिकति कुरा बिग्रियो हैन। अब उसले गिटार ल्याइदिन्छु मात्र भन्ने, तर हरेक टाइम डिफेक्ट भएको गिटार मात्रै दियो हैन। त्यसो त मिलेन हामीलाई। अनि फेरि कुरा गर्दा पनि फेरि त्यस्तो राम्रो कुरा पाइएन है, अब के भन्ने यस्तै हो। त्यसले अब फेरि आज मैले फेरि त्यो गिटार चाहिँ दिएर अनि कुरा नमिलेपछि केही त गर्नु पर्यो। अब पेमेन्ट भइसकेछ, अब ठुलो कुरा त उसकै हुने भयो हैन। तर ठिकै छ, कोही मान्छे राम्रो पनि हुन्छ, डेलिभरी राम्रै गिटार डेलिभरी गर्नु। योभन्दा अगाडि मैले बजाएको गिटारहरू सबै राम्रै थियो है, सबै राम्रै आएको हो, चेक गरेर आएको हो, राम्रै थियो हैन। अब यसमा पऱ्यो, अब के भन्ने हो हैन। अब चेक नगरिकन लिएर आएको सरप्राइज हान्न खोजेको त्यही हो। तर म ठिकै छ त्यो पहिला कुरा। अब म अहिले चाहिँ फेरि हजुरहरूको सामु चाहिँ अर्को अनबक्सिङको भिडियो चाहिँ ट्याक्क लिएर आएको छु हैन। यो अनबक्सिङको भिडियो चाहिँ ट्याक्क फेरि तपाईँहरू म मिलेर ट्याक्क मजाले हेरेर गर्नुपर्छ। मैले लास्टमा एउटा गीत पनि गाउँछु हैन, स्टे ट्युन हैन। यही छ साइडमा हैन मसँग अनबक्सिङ गर्ने भनेको चाहिँ। ल यही हो मेरो गिटार चाहिँ अहिलेको ट्याक्क है, यो है ट्याक्क अनबक्सिङको लागि पुरा रेडी छ हैन। म चाहिँ अब तपाईँहरूलाई थोरै ट्याक्क अनबक्सिङ गरेर यसो देखाउँछु हैन के छ। तपाईँहरू पनि सरप्राइज हैन। मलाई चाहिँ अहिलेको नाम, गिटारको नाम चाहिँ मलाई अहिले चाहिँ थाहा छ है, पहिला चाहिँ सरप्राइज थिएँ म हैन। गिटारको नाम अहिले चाहिँ मलाई थाहा छ। ल guys, let's go for unboxing, ढिलो नगरिकन हैन, स्टे ट्युन। ल है त गाइज, छुरीले ट्याक्क यहाँको टेपहरू चाहिँ काटिसकेँ मैले, गिटार निकालौँ हैन कस्तो छ। ल स्टे ट्युन। ल गाइज, ब्याग चाहिँ खोलिहालेँ है, गिटार पनि निकालिहालौँ। ल गाइस, अहिलेको गिटार चाहिँ मेरो नयाँ गिटार चाहिँ आयो हैन। यसलाई साइड लगाइदिउँ है, यसलाई साइड लगाइदिउँ, छुरीलाई साइड राखौँ। ल गाइस, गिटार चाहिँ अहिलेको मेरो सबैले देख्नुभयो होला। अहिलेको गिटार चाहिँ स्क्वाई है, नयाँ ब्रान्ड होला है। यो गिटार चाहिँ मलाई पनि थाहा थिएन, त्यसो यसो हेर्दाखेरि चाहिँ राम्रै लाग्यो मलाई है। खोलेर हेरौँ, ब्याग ठिकै हो, not so good है। यो नर्मल ब्यागमा चाहिँ मलाई जहाँसम्म लाग्छ नर्मल ब्यागमा चाहिँ उनीहरूले चाहिँ जस्ट यो आफ्नो ब्रान्डको ट्याक्क लाएर लोगो राखेर दिएको होला होइन। तर ठिकै छ, बाहिरबाट हेर्दा ठिकै छ है, हो ठिकै छ होइन। कस्तो लाग्यो तपाईँहरूलाई त? ल गिटार खोलेर हेरौँ भित्र कि त्योभन्दा अगाडि एसेसरिजहरू हेरौँ न त के के छ यसभित्र। एसेसरिज जहाँसम्म लाग्छ पुरानै होला है, त्यही चिज नै हो, लास्ट भिडियोमा देख्नुभयो होला होइन। हेर्नु भएको छैन भने एकचोटि ठ्याक्क मेरो लास्ट भिडियो पनि हेर्नु होला ड्रिम मेकरको होइन। ल तर ड्रिम मेकर चाहिँ मैले फिर्ता दिइसकेँ फेरि है। गाइस त्यही नै छ सामान चाहिँ, फेन्डरको बेल्ट होइन। उसले चाहिँ मलाई के भन्यो भन्दा यो बेल्टमा पनि पेमेन्ट गरेको रहेछ मेरो वाइफले चाहिँ होइन। मलाई चाहिँ त्यो कुरा थाहा थिएन। यस मलाई जहाँसम्म लाग्छ गिटारहरू किन्दाखेरि चाहिँ अहिलेसम्म किन्ने गिटारमा मैले चाहिँ सबै गिटार ब्याग, बेल्ट, जस्तो यो मिलाउनलाई एलएन की होइन, अनि स्ट्रिङ्स, अनि यो क्यापो है, क्यापो पनि ठिकै हो, त्यस्तो not so good क्यापो होइन। जहाँ पनि पाएको थिएँ होइन, तर फर्स्ट टाइम हो मलाई बुटोलको म्युजिक हाउसको नाम नलिउँ, तर मैले अगाडि लिइसकेँ, थाहा पाइसक्नुभयो होला होइन। उनीहरूले चाहिँ अचम्म लाग्यो मलाई चाहिँ, केही पनि आउँदैन यसमा, हामीले दिएको हो तपाईँलाई होइन। ठुलो कुरा थाहा नभएको मान्छेले बेच्दाखेरि त्यस्तै होला होइन। तर ठिकै छ, बिजनेस माइन्ड हो होइन, पैसा त कमाउनु पऱ्यो होइन। ल यति छ गाइस एसेसरिज है। अनि यहाँभित्र के रहेछ भन्दाखेरि तिनवटा पिक पनि रहेछ, तर म खासै पिक चाहिँ खासै म युज गर्दैन होइन। त ठिकै छ। ल फाइनल गाइज, ल स्क्वाईको ल गिटारको अनबक्सिङ गरौँ है त पुरा। ल ल त गाइज 1 2 3, मैले हेर्दाखेरि चाहिँ मलाई त ठिकै छ है। 1 2 3 ल गाइज, अहिलेको मेरो नयाँ गिटार है यो चाहिँ। ल स्क्वाईको नयाँ गिटार हो मेरो यो। ल तपाईँहरूलाई अगाडि देखाइदिइहालौँ, दामी रहेछ। जस राम्रो कलर कस्तो लाग्यो है, यो पुरानो ड्रिम मेकरको कलर र यो कलर चाहिँ उस्तै उस्तै म्याच हुन गएको छ होइन। तर मलाई चाहिँ ठिकै छ यो गिटार पनि, कलर चाहिँ ठिकै लाग्यो है, ट्याक्क लाएर यो। ल स्क्वाई इस्टाब्लिस इन 1983 मा बनेको रहेछ है त। ल ल म जन्मिनुभन्दा अगाडि नै बनाएर रहेछ यो चाहिँ। ल स्क्वाईको 983। ल यसको मोडल नम्बर चाहिँ स्क्वाईको S340 FGCS सिरिजको रहेछ गिटार है। राम्रो रहेछ, जम्बो गिटार रहेछ यो चाहिँ। लास्टको चाहिँ अलिकति सानो थियो, यो चाहिँ जम्बो गिटार हो। यस राम्रै छ है, राम्रै लाग्यो कलरहरू, ब्याक फिनिसिङहरू हेर्नुहोस् है, यस राम्रै छ, नेकहरू भयो होइन। ल गाइज ठिकै छ हेर्दाखेरि चाहिँ होइन, पहिलाको जस्तो चाहिँ नहोस् यो गिटार होइन। अब त्यस्तै हो, कहिले कहिले त्यस्तै पर्छ है। तर सबै अनलाइन सपहरू त्यस्तो चाहिँ हुँदैन है, हुँदैन होला। मैले मगाएको चाहिँ, अब मैले मगाएको होइन, मेरो वाइफले मगाइदिएको चाहिँ त्यस्तै पऱ्यो, उसले मलाई माया गरेर मगाइदिएको। तर त्यस्तो डिफेक्ट गिटारहरू चाहिँ प्लिज सबै गिटार सपहरू को को हुनुहुन्छ अनलाइन डेलिभरी गर्नेहरू, डिफेक्ट गिटारहरू नगरिदिनु होला। त डिफेक्ट गिटार बेचिसकेपछि चाहिँ आफ्नो गल्ती महसुस गर्नु होला है। ल त्यति भन्दै let's go for guitar unboxing भयो होइन। सो गिटारको साउन्ड चेक गरौँ एकछिन होइन। ल है त गाइस, म पहिला गिटार थोरै सेट गर्छु अनि है त। ल है त guys, finally guitar is set. चाहिँ ट्युनर रहेछ, भोल्युम ट्रेबल, बेस र फेज भनेको छ होइन। फेज भनेको चाहिँ मलाई अलिक थाहा भएन। ठिकै छ, जोडेर चाहिँ पछि चेक गरौँ ल। अहिले चाहिँ साउन्ड चेक गरौँ कस्तो छ है। साउन्ड चाहिँ मिठो छ, यस्तो बजाउँदाखेरि चाहिँ मिठो साउन्ड आएछ है। ल ठिकै छ गाइज, साउन्ड चाहिँ ठिकै लाग्यो मलाई है। जस पहिलाको गिटार भन्दा चाहिँ ठिकै ठिकै उस्तै हो, नयाँ गिटारहरू उस्तै उस्तै हो होइन। ठिकै हो। त्यो गिटार मैले भनेको छु लास्ट टाइमको त्यो ड्रिम मेकर गिटारमा चाहिँ तपाईँको पुरा यहाँबाट पुरा उठेको छ होइन। त्यो कुरा भनेको पनि मैले उसलाई। त्यसपछि के भन्छ, कुनै गिटारमा नयाँ गिटारमा यस्तै हुन्छ अरे उस्तै हुन्छ अरे होइन। कुनै गिटारमा हुन्छ त्यो पुरानो पुरानो होइन, इन्डियन गिटारहरूमा त्यो हुन्थ्यो होइन, त्यो पनि मान्छु। तर अहिलेको नयाँ गिटारहरूमा त्यस्तो त हुँदैन होइन। त्यही हो, त्यो कुराहरू छोडिदिउँ होइन। हामी गिटार अनबक्सिङ गरेछौँ, गिटार राम्रै पाएको छु, I'm happy होइन। त्यही हो, तपाईँहरूलाई अलिक सुनाउनु खोजेको, सतर्क हुनु होला होइन, इन्फर्मेसन। ल यो गिटारबाट नयाँ नयाँ गीत अब सुन्न पाइ नै हाल्नुहुन्छ होइन। ल एउटा गीत गाउँछु है त म। जानी नजानी फसे डाँडा गए नि मलाई बिर्सिदिनु ल, यो मनभित्रको माया दिएरै जानु ल। कम है, माया गर्नु ल, माया गर्नु ल, कति बाँच्छु खै माया गर्नु ल। पुरै नगाउँ, कपिराइट आउँछ फेरि है। ल गीत सुनिहाल्नु भयो, माया गर्नु ल भन्ने गीत छ है। यसरी नै तपाईँहरूले पनि मलाई माया देखाइदिनु होला। ल thank you for watching अहिलेसम्म सबैलाई होइन। ल यति भन्दै थोरै यसरी जहिले पनि सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला अनि आफ्नो माया मलाई देखाइदिनु होला। ल धेरै धेरै धन्यवाद, अर्को भिडियोमा फेरि भेटौँला। Thank you for watching.